नमस्ते, कृषिका कुरा अनलाइन टिभीमा यहाँहरूलाई फेरि आज पनि स्वागत गर्न चाहन्छु। कृषकहरूको चासो, चिन्ता, गुनासोलाई समाधान लिएर आउने क्रममा आज मैले नयाँ विषयवस्तु लिएर यहाँहरू समक्ष प्रस्तुत भएको छु। आजको नयाँ विषयवस्तु भनेको हामीहरूले घरमै तयार गर्न सक्छौँ फंगिसाइड। अहिले जुन जसलाई हामीले फंगस भनेका छौँ, फंगस लाएर अथवा ढुसी लाएर हाम्रो तरकारी, फलफुल, फुलमा धेरै ठुलो समस्याहरू पारेको छ र त्यसलाई हामीले घरमै भएका हाम्रा सजिलोसँग पाइने र सकेसम्म निर्मूल्य, पैसा परे पनि अत्यन्त थोरै पैसामा हामीले फंगिसाइड बनाएर घरमै प्रयोग गर्न सक्छौँ र हाम्रो समस्यालाई हामी आफै समाधान गर्न सक्छौँ र जुन कुरो अर्ग्यानिक पनि हुन्छ त्यही कुरोलाई आज मैले विषयवस्तु बनाएर यहाँहरू समक्ष ल्याएको छु। आजको भिडियो हेरिसकेपछि हजुरहरूले आफैले आफ्नो खेतबारी, कौसी, गमलामा लागेका फङ्गसहरूको पहिचान गरेर फङ्गसको उपचार गर्न सक्नुहुन्छ। त्यही कुरोको आजको भिडियोमा मैले यहाँ चाहिँ निवेदन गर्न चाहन्छु। भिडियोलाई अब हामी भने प्रस्तुत गर्नभन्दा अगाडि मैले यस्ता कृषि सम्बन्धी अत्यन्त चेतनामूलक, खोजमूलक जानकारीहरू ल्याउने गरेको छु। यो च्यानललाई सब्सक्राइब गर्नु, बेल आइकनलाई चाहिँ दबाउनु होला, घन्टी बजाउनु होला र यस्ता भिडियोहरू हेरिदिइरहनु होला। त्यति कुरो म अनुरोध गर्दै मैले आजको भिडियो सुरु गर्छु। अब मैले तपाईँहरूलाई आज भिडियो सुरु गर्दै गर्दाखेरि मैले यहाँ केही 5-7 वटा यस्ता कुराहरू लिएर आएको छु जसले हामीलाई हाम्रो खेतबारीमा लागेका फंगस ढुसीलाई सजिलोसँग समाधान गर्न सक्छ, ढुसी नाशक बन्न सक्छ। त्यसबाट पावरदार फंगिसाइड, असरदार फंगिसाइड बनाउन हामी घरमै सक्छौँ। त्यो कसरी बनाउने, के के कति कति कुरा मिलाउने, कहिले बनाउने, कति प्रयोग गर्ने भन्ने विषयमा पनि मैले यहाँहरूलाई बताउने छु। सबभन्दा पहिला मैले यहाँ ल्याएका कुराहरूलाई मैले तपाईँहरूलाई क्वान्टिटी कति परिणाममा बनाउने भन्ने कुरामा सबभन्दा हामी 1 लिटर पानीमा बनाउँदैछौँ। पहिला 1 लिटर पानीको लागि तयार गरेको कुरामा यो निमको पात हो। निमको पात यो 25-30 ग्राम, यो करिब करिब 25-30 ग्राम हुन्छ। यो 25-30 ग्राम तपाईँले यहाँ राख्नु। त्यसपछि तपाईँको घरमै पाइन्छ अदुवा। अदुवा तपाईँसित छ, तपाईँले घरमै पनि अदुवा पाउनुहुन्छ। यसलाई छिल्न क्यार्न केही गर्न पर्दैन, तपाईँले फेरि पछि मिक्सरमा पिस्ने हो। यसलाई अदुवालाई पनि तपाईँले यहाँ राख्नु। त्यसपछि तपाईँको घरमै छ अथवा सजिलोसँग तपाईँको भान्सामा चाहिँ जहिलेसुकै पनि प्रयोग हुन्छ लसुन। यसको के के काम गर्छ, यसले कसरी काम गर्छ त्यसको बारेमा पनि थोरै बताउँछु। लसुनलाई तपाईँले यसलाई कोट्याएर यसरी बनाएर दाना मात्र, यसलाई चाहिँ छिल्न क्यार्न केही गर्न पर्दैन, यसो गराएर राखिदिनु मात्रै, यस्तो गराएर राखिदिनु मात्रै, यसरी कोट्याएर मात्रै राखिदिनु, केही गर्न पर्दैन है। त्यसपछि यो हामीले अब अहिले यहाँ अहिलेसम्म तिनवटा कुरा यहाँ मिसाइयो। तेस्रो हो तपाईँसित तपाईँको कौसीमै छ यो एलोभेरा, यो पनि 25-30 ग्राम, मैले सबै भनेको छु है। 25-30 ग्राम अदुवा, 25-30 ग्राम लसुन, 25-30 ग्राम निमको पात, चारवटा कुरा मैले यहाँ मिसाइसकेँ। 25-30 ग्रामको दरले मैले चारवटा कुरा यहाँ तपाईँहरूलाई मिसाइसकेको छु। अब यसमा मिसाउन बाँकी अत्यन्त महत्त्वपूर्ण भनेको यो बेसार हो। बेसारलाई तपाईँहरूले चाहिँ यो एक चम्चा करिब करिब 5 देखि 10 ग्राम, यो हेर्नुहोला, यति बेसारलाई तपाईँले यहाँ मिसाइदिनु। यति बेसारलाई मिसाइदिइसकेपछि अब हामीसित अर्को महत्त्वपूर्ण कुरा छ, त्यो भनेको हो यो दालचिनी। तपाईँले दालचिनी पाउनुहुन्न, दालचिनीको यस्तो बोक्रा पाउनुहुन्न भने तेजपातलाई पनि प्रयोग गर्न सकिन्छ। 25-30 ग्राम तेजपात भए 25-30 ग्राम, नत्र यो 10 ग्राम जति यति जति तपाईँले यहाँ मिसाइदिनु। यति मिसाइसकेपछि यहाँ अब हाम्रो कतिवटा तत्त्व भयो भन्दा दालचिनी, निम, बेसार, एलोभेरा, अदुवा गरेर 5-6 थरीका कुराहरू हाम्रो यहाँ तयार भयो। र यसलाई हामीले चाहिँ यसलाई तपाईँहरूले के गर्नुहोस् भन्दा पानी 1 लिटर पानीमा जति आवश्यक पर्छ अलिकति पानी मिसाएर तपाईँहरूले मिक्सरमा यसलाई चाहिँ मजाले पिस्नुहोस्। दरदरा भन्छ नि, मिक्सरमा पिस्दाखेरि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यो धेरै मसिनो एकदम पेस्ट बनाउनु पर्दैन। यो दरदरा किसिमको यो लसुनहरू, अदुवा यसरी काटेर तपाईँ राखिदिन सक्नुहुन्छ। यसरी अदुवालाई काटेर तपाईँले टुक्रा बनाइदिनु। त्यसपछि निमको पनि पातलाई हामीले काटेर बनाउन सक्छौँ यसरी, होइन? निमको पातलाई पनि यसरी यसरी गराएर तपाईँले यो भाग जतिलाई तपाईँले मिक्सरमा पिस्नुहोस्। मिक्सरमा पिसिसकेको लेदोलाई मैले यहाँ मिक्सर देखाइरहेको छैन, किन भन्दा मिक्सरमा पिस्ने त्यो लेदो बनाउने कुरा, त्यो लेदोलाई तपाईँले यस्तो भाँडामा, मिक्सरमा पिसेको पदार्थलाई तपाईँले यस्तो भाँडामा तपाईँले हाल्नुहोस् र 1 लिटर पानी त्यसमा मिसाइदिनुहोस्।
यसरी पिसेर आएको लेदो, पिसेर आएको जुन मिक्सचर छ त्यसलाई तपाईँले मिसाइदिनुहोस् र यसरी 1 लिटर पानी यसमा मिसाइदिनुहोस्। र हेर्नुहोस् है, यो सबै तरिकाहरू हेर्नु होला, किन भन्दा त यो सबै क्वान्टिटी मात्राहरू मिलेन भने पनि तपाईँहरूले चाहिँ अदुवा धेरै भयो, अदुवा धेरै मिसाइदिने, कुनै कुरो पाए धेरै मिसाइदिने, नपाए थोरै मिसाइदिने, लसुनको एउटा सानो पोटी मिसाइदिने अनि अदुवाको धेरै मिसाइदिने, त्यस्तो नगर्नु होला। यो 25-25 ग्राम बेसार 10 ग्राम र दालचिनी 10 ग्राम, अरू सबै 25-25 ग्रामको दरले यहाँ मिसाइदिएर हामीले चाहिँ मिक्सचरलाई यो भाँडोमा राख्छौँ। अनि आएको लेदोलाई तपाईँले यो भाँडा राखिसकेपछि, लेदोलाई यो भाँडा राखिसकेपछि यसरी तपाईँले बट्टामा बिर्को लगाएर तपाईँले यसलाई 24 घन्टा राख्नुहोस्। 24 घन्टा राखेपछि यसलाई पुरै छान्नुहोस्। यसलाई चाहिँ राम्रो कपडाले यसलाई पुरै छान्नुहोस्। छानेर आएको जे त्यो रसलाई तपाईँले 15 लिटरको जुन हाम्रो ट्याङ्की हुन्छ स्प्रे गर्ने हाम्रो गाउँघरमा 15 लिटरको ट्याङ्कीको लागि यो तयारी हुन्छ। अब यसको अर्थ एक लिटर तपाईँले 2 लिटरको स्प्रेयरको लागि तपाईँले करिब करिब 70-75 एमएल तपाईँले प्रयोग गर्नुभयो यो भने पनि तपाईँलाई फंगिसाइड बन्छ। त्यस कारणले गर्दाखेरि हामीले एक लिटरलाई 50 एमएल भन्नुहोस् न, एक लिटरलाई 50 एमएलको दरले 50, 55, 60 एमएल पनि भए पनि खासै केही बिग्रदैन। र एउटा कुरा अन्तमा म तपाईँहरूलाई के बताउन चाहन्छु भन्दा यसरी फंगिसाइडलाई प्रयोग गर्दाखेरि जस्तै अहिले वर्षा छ, अहिले ड्रागन फ्रुट लगायत हरेक कुरामा फंगिसाइड लाग्ने बेला भएको छ। फंगिसाइड लागेर धेरै आक्रान्त भइसकेको छ, धेरै ठुलो समस्या आइसकेको छ भने यसले मात्रै समाधान नआउला। त्यसको लागि सर्टिफाइड गरिएका केही फंगिसाइडहरू प्रयोग गर्न पर्ने हुन्छ। तर अहिले हामीले भनेको के हो भन्दा फंगिसाइड लाग्नभन्दा अगाडि थोरै थोरै लागेका र लागेर अरू धेरै क्षेत्रमा फैलिन नदिनलाई हामीले यो घरेलु उपाय अपनाउँछौँ। जब रोग लाग्नै दिएन र थोरै लागेको बेलामा घरेलु उपाय अपनाउन सकियो भने तपाईँलाई धेरै ठुलो खर्च गरेर धेरै ठुलो फंगिसाइड किनेर प्रयोग गरिरहन पर्दैन। अनि यो 24 घन्टा भएपछि यसलाई रुमालले छान्नुहोस्। छानेपछि यसलाई चाहिँ 12-15 लिटर पानीमा अथवा 1 लिटर पानीमा 60 एमएल को दरले मिसाउनुहोस् र प्रयोग गर्दा पहिला केही बिरुवाहरूमा केही पातहरूमा प्रयोग गर्नुहोस्। त्यसले 2-3 दिनमा हेरेपछि के गर्छ र यसलाई धेरै दिनसम्म नराख्नु होला। यो धेरै लामो समय राख्न पर्दैन। यसलाई 7 दिनभित्र, 5-6 दिन, 7 दिनभित्रमा यो स्प्रे गरेर सकिसक्नुपर्छ। यसलाई रिजर्भ नराख्नु होला। यो रिजर्भ राख्न फंगिसाइड पर्दैन। आजको भिडियोमा मैले तपाईँलाई फंगिसाइड सम्बन्धी बताएँ। मैले अर्को भिडियोमा यहाँहरूलाई चाहिँ घरमै बनाउन सक्ने अत्यन्त असरदार पेस्टिसाइड्स पनि बनाउँदैछु। त्यसको भिडियो पनि तपाईँहरूलाई छिटै आउँछ, तपाईँहरूले त्यो भिडियो पनि हेर्नुहोला। आजको भिडियो कस्तो लाग्छ यहाँले लाइक, कमेन्ट, सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।